그대 잠깐 눈을 붙일 때 나는 마음에 불을 붙여요. 비밀의 나만의 초콜릿. 그대 차가운 몸을 녹일 때.
Hello, hi, नमस्कार, 안녕하세요, सेवा सबैजनालाई स्वागत छ नयाँ भिडियोमा। दिदी आऊ। अनि आजको भिडियो चाहिँ एकदम धेरै स्पेसल कसको लागि भन्दा BTS आर्मीको लागि। सबैलाई थाहा छँदैछ भने आर्मी हो भनेर। सो आज चाहिँ हामी म पनि हो भनेर थाहा छ नि त भन्न खोजेँ।
को रे?
ओके, सिर्जना पनि हो थाहा छ, किनकि उसले त पर्पल टी सर्ट पनि लगाएर आइरहेछ। अनि ज्याकेट चाहिँ अहिले आउँदा आउँदै मैले किनिदिएको है गाइजहरू।
एकछिन ए
ल
मैले फोन पनि देखाउनु खोजेको किन फोनको कभर पनि पर्पल छ नि त।
अनि ठिकै छ। ल गाइजहरू, अब चाहिँ हामी यो किन स्पेसल हो भनेर चाहिँ अब तपाईँहरूले थाहा पाउनुहुन्छ, किनभने आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर अहिले त्यहीँ गएर देखाउँछौँ है त। कतिको एक्साइटेड छौ दिदी?
भन्नै नपर्ने त्यो त।
अन्त एज एन आर्मी यो चाहिँ
यसको लागि कति दिनदेखि कुरेर बसेको थाहै छैन।
ल त गाइजहरू, अब चाहिँ हामी जान्छौँ अनि त्यही देखाउँछौँ है। ल गाइज, हामी चाहिँ आइसक्यौँ हाम्रो डेस्टिनेसनमा। सो हाम्रो डेस्टिनेसन कहाँ हो भनेर यहाँ हेर्न सक्नुहुन्छ पछाडि। ओ
सुबिन
सुबिन सुबिन सुबिन, यो चाहिँ BTS
जिन BTS. ओ यहाँ देखा न।
योङ्गी म्यारी मी, यहाँ छ क्या योङ्गी म्यारी मी भनेर।
के भन्छु ल म। ढुङ्गी म्यानी ओ कलर मिलेको।
ल ल, best of lock.
Thank you.
ल यहाँ नजिक चाहिँ
साराङहाम्निदा।
त्यो योङ्गी Jungkook TXT take my heart
साथ लाग्यो।
BTS। ल गाइज, अलिक यतातिर पनि जाऊँ है। अब यो बिल्डिङ चाहिँ ओ यहाँ यस्तो यस्तो प्याक छौँ हामी।
हामीले पनि लेख्न मिल्दैन।
यहाँ चाहिँ पुरै फोटो सेसन चलिरहेछ होइन। अनि हामी चाहिँ कहाँ आएको छौँ भन्दाखेरि, अब म भन्छु ल, हामी चाहिँ कहाँ आएको भन्दाखेरि BTSको ओल्ड बिल्डिङमा होइन, जहाँदेखि चाहिँ अब भनौँ न सबैलाई थाहा छँदैछ। मैले मात्रै मलाई बरु मलाई त्यति थाहा नहोला, तपाईँलाई त्योभन्दा धेरै थाहा छ। यो चाहिँ BTSको ओल्ड बिल्डिङ हो होइन। पहिला चाहिँ यहाँ नजिक सबै बिग हिट हो भनौँ न। दिदी कस्तो फिल भइरह?
हजुर प्राउड फिल भइरहेछ होइन, के भन्ने।
कति नराम्रो देखेको तिमीलाई?
धन्यवाद।
ल गाइजहरू, यहाँ चाहिँ एकदम धेरै छ। यहाँ सबै यो BTSको नामहरू छ। अब यहाँ हामी नि गएर यतातिर अलिअलि फोटो खिच्छौँ। अनि यहाँ मात्र होइन, यहाँ मुनि मुनि पनि हेर्नु न, यहाँ त मिल्छ।
ए यहाँ नटेक्न।
ल गाइजहरू, अब यहाँ फोटो खिच्नको लागि चाहिँ पुरै लाइन बस्नुपर्ने हुन्छ, त्यही भएर म एकछिन लाइन बस्छु ल। JK V JK J-Hope Jin ARMY RM Jin Jimin Suga. हो ल त ल गाइजहरू, अहिले म त्यहाँ गएर फोटो खिच्छु है दुई चारवटा, अनि भिडियो पनि बनाउँछु। अरू बिल्डिङ हेर्नु, यो चाहिँ लाइक ए ड्रिम कम ट्रु हुन्छ नि त्यस्तो हो क्या। किनकि हामीलाई त अब हामी भनेको त नेपालबाट हो होइन। नेपालमा अब हामीले जति नै देखे पनि सपना गरे पनि होइन, हामी यहाँ जान्छौँ भने नि हाम्रो त्यो पुरा हुने चान्स एकदमै कम हुन्छ नि त। तर हेर्नु त हामी आयौँ। सो तपाईँहरू पनि छिटो छिटो आउनु होला कोरिया, अनि कोरिया र यहाँ पनि आउनु होला हो किन भन्दै दिदी?
हो जसरी नि आउनुहोस्।
Feeling proud. Guys, म चाहिँ यहाँ होइन अनि केही लेख्न गइरहेको छु। अनि के भन्छ अरे, ठाउँ चाहिँ कतै पनि छैन, अर्काले लेखिरहेकोलाई हामीले यसरी क्रस पनि गर्नुहुन्न होइन। त्यही भएर म चाहिँ अब यहाँ खोज्दैछु ठाउँ। अनि यहाँ यो चाहिँ खाली ठाउँ छ, सो यहाँ म लेख्छु ल।
Ito kasi, itong part na to, parang sa isang area. Near, ano,
हामी नेपाली लेख्छौँ कि नेपालिज लेख्छौँ हौ?
नेपाल भए भइगयो नि।
नेपाल आर्मी हुँदैन नि, नेप्लिज आर्मी हुन्छ। के हुन्छ मलाई थाहा भएन, तर मैले नेप्लिज आर्मी लेखेको ल।
Ito pa yung
ल
हजुर लेखिसकिस्यो?
मैले यो चाहिँ हामी सबै हाम्रो सबैको लागि हो ल। नेप्लिज आर्मी लभ BTS। अब चाहिँ लु सिर्जनाको पालो। सिर्जनाले के लेख्छ, कति रहेछ सिर्जनाको बुद्धि भनेर हेरौँ है यहाँ नजिक। ए नाम लेख भनिदिएको है,
म लेख्छु।
पर्दैन नाम लेख्न। We love you BTS OT7 OT7 अँ।
OT7
O capital, T पनि क्यापिटल, 7। ल
अब यति नलेख्नु, अझै लेख्न मन छ एकछिन, ल लेख्छु ल।
अन्त भयो भयो, धेरै नलेख, अनि मान्छेहरू तर्सिने। अनलाइन राख्थ्यौँ न स्पेस। यो चाहिँ नेपालको झन्डा हो है गाइजहरू।
यो के गर्नु नमस्ते, साराङहेयो बिटिएस, नमस्कार, साराङहेयो BTS.
ल नमस्कार भन्ने गर न। ल यो मेरो यता छ, मैले चाहिँ यहाँ यस्तो अप्ठ्यारो गरेर लेखेको छु नि।
She is thinking of something.
I'm not thinking, I'm just खोजिङ। I mean, I'm just looking for some spot to write. यो यस्तै हो, नेपाली हो नि त म।
Nepali किन?
अङ्ग्रेजीमा नेपाली मिक्स गरेर बोलेन भने त मेरो उयो जान्छ नि त, म नेपाली होइन भन्ने जस्तो लाग्छ क्या मलाई, त्यही भएर।
के जान्छ?
ए झन्डै लडेँ, ठाउँै भेटेको छैन, सबैले नाम लेखिरहेको छ नि, मेटाएर पनि देखाइदिनु भएन।
भेट्नुभयो हजुरले? अनि
एक दुईवटा ठाउँ भेटेको थिएँ अघि मैले, अहिले बिर्सेँ। अघि आऊ न दिदी, आऊ न दिदी लिएर भन्नु भन्दाखेरि हराइहाल्यो भने आयो न।
म आएको त पछि पछि।
कहाँ लेख्नु भयो? यत्रो माथि देखिँदैन देखिँदैन। यसो नेपालमा चाहिँ नाम राखिदिनु न अरूभन्दा पनि भनेको, हामी नेपाली पनि छौँ है भनेर।
उहाँले ठाउँ भेटाउनु भएको छ, बधाई छ उहाँलाई।
ल नेपाल ल बिटिएस लेखिदिउँ न होइन। गाइज कुनै दिन तपाईँहरू यहाँ आउनुभयो भने होइन, यहाँ नजिक चाहिँ मैले नेपाल लेखेको छु, भेटाउनु होला है। तर त्यतिखेरसम्म बाँकी रह्यो भने त छोडिदिनु, मैले आफूले पनि याद छैन मलाई, मैले कहाँ लेखेको थिएँ भनेर। यत्रो सानो त लेखाएको छु, त्यही भएर थाहा नै छैन। जे होस् खोज्नु है, यतै कता छ, यहाँ यो साइडबाट आउँदाखेरि यतातिर छ, यतातिर छ, कतातिर छ भन्ने कुरा चाहिँ ठ्याक्कै मैले यहाँ देख्नुभयो, यहाँ नजिक छ ल गाइजहरू।
यहाँ पनि छ है, यहाँ पनि छ।
ल हाम्रो देशको चाहिँ नामै भेट्न क्या यहाँ, त्यही भएर यहाँ पनि नेपाल छ ल।
여기도 있습니다.
कति नै ठुलो काम गरेँ जस्तो लाग्यो भन्नुहुन्छ होला नि, कति नै ठुलो काम गरेँ जस्तो ठुलो कुरा गर्नुभयो भने होइन, तर होइन क्या। यहाँनिर यहाँ हेर्नु, यहाँ बिटिएस इन्डिया भनेर छ कि यसरी लेखिरह। अनि यहाँ पुरै मैले एउटा नेपाल नदेखेपछि मन चित्त दुख्दैन त, दुख्छ नि त होइन। त्यही भएर मैले यहाँ सानो अक्षरमा भए पनि कहाँ लेखेको थियो फेरि बिर्सेँ नि त। यहाँ नजिक यहाँ बिटिएस लभ छ नि, अनि यहाँ ठ्याक्कै तलै नेपाल भनेर मैले लेख्दैछु ल।
यहाँ छिटो हुन्छ क्या है, यहाँ छिटो हुन्छ, यहाँ छिटो देख्दा यहाँ लेख्दै
यहाँ पनि यो फर्स्टको यहाँ स्वाट्ट आउनु बित्तिकै यहाँ नजिक यो चाहिँ सिर्जनाको काम हो, यो चाहिँ मेरो काम हो ल। ल गाइजहरू हाम्रो लागि यो ठुलै काम हो, एकदम धेरै ठुलो काम हो यो भनेको हो कि भन सिर्जना? चिसो वा चिसो भयो, लु छिटो गर लु जाऊँ, अब भोक लागिसक्यो गाइजहरू।
एकदम ठुलो नि। यहाँ पनि नेपाल छ, यहाँ पनि नेपाल हुन्छ, यस्तै गरी खोजेर हेर्नु पऱ्यो क्या।
ल सो ड्रिम कम ट्रु भन्ने जस्तो भइसक्यो। अब फोटोहरू खासै राम्रो आएको छैन होइन, मोटी छु नि त, त्यही भएर फोटो राम्रो आउन्न क्या, त्यही भएर म खासै धेरै फोटो पनि खिच्दिनँ। तर अहिले
फोटो नराम्रोसँग सवाल छैन, फोटो नराम्रोसँग सवाल छैन, यो फिलिङ्स हो, फिलिङ्स।
अनि अन्त यताभित्र चाहिँ जान नमिल्ने थियो, अनि यहाँसम्म चाहिँ म गएँ, यहाँदेखि चाहिँ मिल्दैन। अब एउटा लास्ट एउटा भिडियो बनाउँछु म, सर्टमा भिडियो बनाउँछु, अनि त्यसपछि त्यो भिडियो चाहिँ सर्ट्समा आउँछ, हेर्दै गर्नु होला है। ल गाइज अब चाहिँ हामी यहाँबाट निस्केको है। अब है सिर्जना यति धेरै भिडियो बनाएँ, फोटो बनाएँ, मलाई पनि छैन नि, यति धेरै भिडियो फोटो बनाएँ, तर लास्टमा मेरो भुँडी मात्रै आयो, म मोटी भएर।
मलाई जानै मन लागेको छैन हौ,
अब के गर्न सकिन्छ र, केही गर्न सकिँदैन, केही भन्नु छ?
केही भन्नु छैन। Bye bye, see you soon.
ल सबै बिटिएसको सबै यहाँबाट स्टार्ट भएको है, फर your kind information.
BTS, BTS, see you soon.
यता पनि छ, यता पनि कति धेरै रहेछ त, हामीले त्यता फोटो खिच्यौँ न।
अब यति
अब कन्सर्टमा भेट्नुपर्छ, कुन कन्सर्टमा हो चाहिँ थाहा छैन, तर भेट्नु चाहिँ भेट्ने हो।
त्यो चाहिँ थाहा छैन होइन, जहाँ भयो नि तर भेट्नु चाहिँ भेट।
ल ओके बाई बाई। ल गाइज अब चाहिँ हामी खाजा खान आएको, अनि यहाँ हेर्न सक्नुहुन्छ हामी के खाजा खाँदैछौँ भनेर। हाम्रो के ड्रामाको फेमस सबै खाँदैछौँ होइन। मलाई चाहिँ पहिला मन पर्दैन थियो, अहिले चाहिँ मन पर्न थालेको छ र म यो खाँदैछु होइन। अनि दिदीले चाहिँ यस्तै हो, ल अब हामी खान्छौँ ल।
दिदीको यस्तै दिदीको
ल र गाइज आजको हाम्रो सेकेन्ड डेस्टिनेसन, फर्स्ट डेस्टिनेसन के अरे BTS world building, second destination चाहिँ हाम्रो कहाँ हो भन्दाखेरि ओपन गाङ्नाम स्टाइलमा हो है। म कोरिया आएको 3 वर्ष भइसक्यो, तर म चाहिँ यहाँ आएको थिइनँ होइन। यहाँ नजिकै अर्को ठाउँ चाहिँ आएको छु, तर म यहाँ नजिकै भएर पनि आएको छुइनँ कि, कस्तो धेरै अल्छी छु भनेर म यहाँबाट थाहा पाउनु सक्नुहुन्छ। अनि अहिले चाहिँ मैले यो अहिलेसम्म यो दिदी पनि आएको थिएन, त्यही भएर क्या यो दिदी आएको 6 वर्षभन्दा बढी भइसक्यो नि आएको थिएन, त्यही भएर आज मैले लिएर आएको।
एक नम्बरको अल्छी हो नि,
यहाँ हल्लै हल्ला छ यहाँनिर चाहिँ ओपन गाङ्नाम स्टाइलमा सबैजना।
उहाँले लिएर आउनुभएको मलाई, उहाँले लिएर आउनुभएको मलाई, तर मलाई बाटै थाहा छैन।
आम्बो हो, अनि यहाँनिर चाहिँ पुरै यो एलसिडी हो कि एलइडी के जाति चाहिँ पुरैतिर छ। अनि यहाँ चाहिँ हाम्रो नाम पनि बिर्सेँ मैले, मलाई थाहा, मलाई म चिन्छु है, चिन्नु चाहिँ ऊ एक्टरलाई त होइन। ल अब यहाँ चाहिँ एक दुईवटा भिडियो र फोटो खिचेर म चाहिँ घर जान चाहन्छु। यहाँ लाइन बस्नुपर्ने हो र केटीलाई लाइन बस न भनेको, यता आएपछि जाऊ लाइन बस न, यस्तो गर्छ।
म गलेँ क्या, मलाई लाइन बस्दैन,
अनि अब लाइन बसेर अनि एक दुईवटा भिडियो र फोटो खिचेर अनि हाम्रो अर्को डेस्टिनेसनतिर हामी जान्छौँ है त गाइजहरू।
यसले गाली गरेन, मलाई जानै पर्छ अब।
ल ए म चाहिँ गएँ। ल ल गाइज, हामीले चाहिँ फोटो भिडियो दुइटै खिचिसक्यो नि। अब चाहिँ धेरै बेर बसिँदैन किनकि हामी यही एउटा हेर्न मात्रै आएको, यो बनाइसक्यौँ। अनि अब चाहिँ हामी यहाँबाट निस्केर जब स्टारफिल्ड जाऊँ, अब यहीँ अगाडि छ स्टारफिल्ड है, हाम्रो थर्ड आजको डेस्टिनेसन स्टारफिल्ड हो। ल गाइज, म फाइनली ओपन गाङ्नाम स्टाइल पनि आएँ। कति वर्ष यहीबाट जाने हो, कति वर्षमा हामीले पहिला 2000 कतिमा पो आएको बिर्सेँ यार मैले, 11 कि 13मा हो।
यहाँबाट जाउँ न। बिर्सेँ मैले।
हामी स्कुलमा हुँदाखेरि आएको थियौँ, म स्कुल पढ्दाखेरि भनेपछि ओहो धेरै अगाडि हो। ल गाइजहरू, फाइनली ड्रिमहरू पुरा बिस्तारै बिस्तारै एक एकवटा गर्दै ड्रिमहरू बिस्तारै बिस्तारै पुरा गर्छ। दिदी ढकाल न, म सक्दिनँ। अनि ल अब चाहिँ हामी स्टारफिल्ड जान्छौँ ल गाइजहरू।
आइसी हजुर म्याम, हजुर पहिला हेर्छु।
ल हामी हाम्रो सेकेन्ड डेस्टिनेसनमा पनि, सरी थर्ड डेस्टिनेसनमा पनि आइसक्यौँ। यो चाहिँ रहेको छ सोलको स्टारफिल्ड। हामी अस्ति नै गएको चाहिँ सुवोनको हो, यो चाहिँ सोलमा हो। सुवोनको योभन्दा अलिकति ठुलो छ अनि सोलमा चाहिँ अलिक सानै रहेछ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि सुवोनमा चाहिँ मैले एक्सपेक्टेसन एकदम धेरै हाई राखेको थिएँ, किनकि त्यो भिडियोभरि देख्दा देख्दा एकदमै ठुलो छ जस्तो लागेको थियो। त्यस्तो ठुलो चाहिँ रहेन रहेछ, सानो सानो रहेछ होइन। अनि यहाँ बसेर हेर्न नि मिल्छ, म यहाँ बसेर जान्छु ल यहाँ गएर। ल अब सिर्जनाले मेरो फोटो खिचिदिन्छु ल। हामी चाहिँ हाम्रो आजको फोर्थ डेस्टिनेसनमा आइसकेको छौँ। अनि यहाँ पछाडि हेरेर तपाईँहरूले थाहा पाइसक्नुभयो हामी कहाँ आएको हो भनेर। यो सिर्जना चाहिँ जतिखेर पनि ऐना हेरिरहन्छ, सो उसलाई छोडिदिउँ हामीले। हामी चाहिँ आएको छौँ म्यङदङमा रहेको बिटिएसको ह्यान्ड प्रिन्ट्स भएको ठाउँमा र यो पसलको नाम चाहिँ लाइन फ्रेन्च स्क्वायर भन्ने छ है, म्यङदङमा छ। अनि यहाँ नजिक चाहिँ तपाईँको BT21को सबै पाउँछ, BT21को सामानहरू पाउँछ, पेन तपाईँको त्यो के के जाति भन्छ नि सबै पाउँछ। अनि मैले चाहिँ यहाँ केही पनि किनिनँ, किन भन्दाखेरि म चाहिँ अहिले ब्रोक आर्मी भन्छ नि, म चाहिँ ब्रोकन, म पुरै ब्रोक भएको भइसकेको छु क्या। यसपालि त आर्मी बम अनि त्यसपछि एल्बमहरू के के किनेर चाहिँ म चाहिँ ब्रोक भइसकेको छु। अनि यहाँलाई चाहिँ मलाई कोया किन्न मन थियो, कोयाको सानो यो के भन्छ ब्यागमा झुन्डाउने क्या किरिङ खोजेको मैले भेटिनँ। अनि त्यसपछि अब नभेटेपछि मैले छोडिदिएँ, म नेक्स्ट टाइम आएर किन्छु भनेर मैले अहिले केही पनि किनिनँ। अनि यहाँ नजिक चाहिँ म फतर फतर बोल्दैछु, के बोल्दैछु चाहिँ मलाई पनि थाहा छैन। ल गाइज, अब चाहिँ आजको हाम्रो फाइनल डेस्टिनेसन, फिफ्थ डेस्टिनेसन है, फाइनल डेस्टिनेसन चाहिँ कहाँ हो भन्दाखेरि Dongdaemun historic and cultural park, DDP हो कि के हो। यहाँ चाहिँ किन हामी आएको भन्नुहुन्छ भने यहाँ नजिक चाहिँ अहिले बिटिएसको यो के अरे नयाँ सङको नयाँ एल्बम आएको खुसियालीमा यहाँ नजिक चाहिँ यो एभ्री कति कति मिनटमा पर्पल, पुरै पर्पल बनाउँछ अरे भनेर हामी आएको हो। अब हेरौँ यहाँ नजिक कहाँ छ चाहिँ थाहा छैन, खोज्दैछौँ होइन। यहाँ चाहिँ देखिसकेँ, यही हो कि अरू पनि छ हो केही पनि थाहा छैन। अहिले हामी हेर्छौँ अनि भेट्यौँ भने देखाउँछौँ, भेटेनौँ भने पनि सुनाउन आउँछौँ है।
गाइज अनि थाहा छ हामी आज एकैचोटि 5वटा ठाउँ डुल्यौँ भन्दाखेरि विश्वास लाग्छ, तर हामी डुल्या हो नि,
हेरिरहेको छु, सुरुदेखिको हाम्रो भ्लग छ त, हेरिरहनु भएको छ।
तर हामी डुलिरहेछौँ कि चलेको छैन।
अभियसली
तर
ल ल गाइज, हामी चाहिँ यहाँ नजिक ठ्याक्कै वेट गरिरहेको छौँ। यहाँ 8 बजीदेखि सुरु हुन्छ, एभ्री 30 मिनट्स पछि हो। सो 7 बजीदेखि 7:30, 7 बजे अनि 7:20मा अनि अब 8मा हुन्छ।
8
सो हामी चाहिँ वेट गरिरहेको छौँ, यहाँ अरूहरू पनि वेट गरिरहनु भएको छ। हामीले चाहिँ एक्ज्याक्ट स्पोट थाहा पाएर हामी यहाँ नजिक आइसकेको छौँ। यहाँ नजिक यहीँ ठ्याक्कै यहाँ हुन्छ है। ल गाइजहरू, यतातिर हो। अहिले म त्यो पनि हल्का फुटेज हालिदिन्छु होइन।
देखाइहाल्नेछु,
अनि हामीले सर्ट्स पनि बनाउनु पऱ्यो नि त, अलिअलि भिडियो हाम्रो पनि अनुहार देखाएर भिडियो बनाउनु पऱ्यो नि त, अहिले त्यो छैन। अनि यसपालि चाहिँ सबैतिर घुम्यो, खुसी लागिरहेछ। अझै बिटिएस बस स्टप पनि जानुपर्ने छ होइन, त्यो चाहिँ अलिकति टाढो छ।
बाँकी छ
अनि त्यसको लागि चाहिँ हामी गर्मी महिना वेट गरेर आएको छौँ। अझै गर्मी होस् अनि त्यसपछि त्यो सिजनमा चाहिँ एकदम राम्रो हुन्छ, किनकि त्यतातिर चाहिँ फादाहरू पनि सी पनि छ नि त। अनि त्यही भएर अनि त्यहाँ नजिक जान गएपछि अरू सीहरूतिर पनि हेर्नु मिल्छ, सबै गर्नु मिल्छ। अनि एकैचोटि हामी जाने हो। त्यसपछि अहिलेलाई चाहिँ आरिराङ आउँछ, अहिले चाहिँ आरिराङलाई नै हामी फोकस गरौँ ल गाइजहरू।
यो पनि ब्लग आइ नै हाल्छ। अहिलेलाई चाहिँ आरिराङ आरारी
그대 잠깐 눈을 붙일 때 나는 마음에 불을 붙여요. 비밀의 나만의 초콜릿. 그대 차가운 몸을 녹일 때, 그대 잠깐 눈을 붙일 때 나는 마음에 불을 붙여요. 비밀의 나만의 초콜릿. 그대 차가운 몸을 녹일 때.